आज हामी फेरि देशको गीत गाउँदै, भगवानको गीत गाउँदै तपाईहरूको माझमा आएका छौँ। झापा जिल्लामा आइपुग्दा तपाईहरूबाट जुन स्नेह, सद्भाव र स्वागत हामीले प्राप्त गर्यौं, त्यसले हामीलाई धेरै ठुलो हौसला प्राप्त भएको छ र यो राष्ट्रिय स्वाभिमान यात्रा पूर्ण रूपमा सफल हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। प्रतिकूल मौसमका बावजुद दशौं हजारको संख्यामा भेला भएर तपाईहरूले हामीलाई धेरै ठुलो ऊर्जा प्रदान गर्नुभएको छ। तपाईहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। राप्रपाले आयोजना गरेको यो मेची महाकाली यात्रा कुनै पार्टीको विरुद्धमा होइन, कुनै धर्म र समुदायका विरुद्धमा पनि होइन र साँच्चै भन्ने हो भने सरकारका विरुद्धमा पनि होइन। यो यात्रा हिन्दू राष्ट्रको पुनर्स्थापना, राष्ट्रिय अखण्डताको संरक्षण, भ्रष्टाचार नियन्त्रण, गरिबी र बेरोजगारी समस्याको समाधान र देशमा सुशासन कायम गर्नका लागि आयोजना गरिएको। 2052 सालमा करिब 23 वर्ष अघि माओवादीले हिंसात्मक सशस्त्र विद्रोह गर्यो। त्यो विद्रोहको क्रममा 17,000 नेपाली आमाका छोराछोरीहरूको ज्यान गयो। देशको अरबौं सम्पत्ति नष्ट भयो, कैयौं परिवारहरू विस्थापित भए, सामाजिक सांस्कृतिक अवस्था खलबलिन पुग्यो। माओवादी सशस्त्र विद्रोहको पृष्ठभूमिमा 62-63 को जनआन्दोलन भयो र जनआन्दोलनको रापतापमा नयाँ नेपाल निर्माण गर्ने नाउँमा सदियौंदेखि कायम रहँदै आएको नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो, जातीय विभाजनको रेखा कोरियो, राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर लाखौं विदेशीहरूलाई नेपाली नागरिकता बाँड्ने काम भयो। त्यही पृष्ठभूमिमा 2072 साल आश्विन 3 गते नयाँ संविधान जारी भयो र एक वर्ष अगाडि भएको निर्वाचनबाट 2/3 बहुमतका साथ कम्युनिस्ट पार्टीका नेता केपी ओलीको नेतृत्वमा सरकार गठन भएको छ। तर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले बडो दुःखका साथ भन्नु परिराखेको छ कि 17,000 मान्छे मर्ने बनाउने काम गरेर हिन्दू राष्ट्र र राज संस्थालाई पाखा लगाएर देशमा आमूल परिवर्तन भए तापनि सर्वसाधारण नेपाली जनताले परिवर्तनको अनुभव गर्न पाएका छैन। जनताको जीवन स्तरमा कुनै सुधार भएको छैन। सबैभन्दा बढी आत्मग्लानि त त्यति बेला हुन्छ जब म युवाहरूको अनुहारमा उत्साह, भविष्यप्रतिको आशा होइन, निराशा र पलायनको भावना देखिरहेको। यत्रो ठुलो बलिदानपछि आएको परिवर्तनका बावजुद आज देशमा उद्योग धन्दाहरू खुल्न सकेका छैनन्। सामान्य रोजगारी पनि नपाएर 20,000 30,000 को जागिरको लागि तपाई हाम्रा छोराछोरीहरूले अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य भएका छन्। संसारमा कहीँ यस्तो देश छैन। बडो दुःख लाग्छ। नेपालमा हाम्रा युवाहरूको नियति के छ? यहाँ पनि म कैयौँ युवा अनुहार देखिरहेको छु। हाम्रा युवाहरूको नियति र भविष्य के? नेपालमा जन्मने, 17-18 वर्षको हुने, 10-11 कक्षा पढ्ने, यो 10-12 वर्षको बीचमा भएका गलत नीतिहरूको कारणले गर्दा देशको 95% आम्दानी र सम्पत्ति जम्मा जम्मी 5% धनीहरूको हातमा छ। 95% जनताको हातमा केवल 10% मात्रै देशको सम्पत्ति र आम्दानी रहेको छ। विदेशमा रगत पसिना बगाउन गएका तपाई हाम्रा छोराछोरीहरूले पैसा नपठाउने हो भने, 3 महिना मात्रै त्यो विप्रेषण अथवा रिमिटेन्स रोकियो भने हाम्रो देशको अर्थतन्त्र धराशयी हुन्छ। भ्रष्टाचार तीव्र रूपले बढेर गएको छ। अहिले देशमा लोकतन्त्र छ भनेर भनिन्छ, तर लोकतन्त्रको आवरणमा लुटतन्त्र चलिराखेको छ। लुटतन्त्र स्थानीय तहका पदाधिकारीहरूदेखि लिएर केन्द्रीय तहका नेताहरू, मन्त्रीहरूसम्म भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। एनसेलको कर छली प्रकरणमा करिब 40 अरब रुपैयाँ भ्रष्टाचार भयो। 40 अरब। सर्वोच्च अदालतले एनसेलबाट त्यो कर असुली गर्नु भनेर भन्यो, तर सरकारले अहिलेसम्म कानमा तेल हालेर बसेको छ। वाइट बडी जहाज खरिद काण्डमा अरबौंको भ्रष्टाचार भयो, तर दोषी कहिले पत्ता लाग्दैन। 38 क्विन्टल सुन, 1 तोला सुनको गहना लाउनको निमित्त आज नेपालीहरूलाई वर्ष दिन मेहनत गर्नुपर्छ, तर 38 क्विन्टल तस्करी भएर नेपालमा आयो, छानबिन विषयमा तुइएर गयो। यस्ता थुप्रा भ्रष्टाचारका काण्डहरू छन्। किन भ्रष्टाचार हुन्छ र किन कारवाही हुँदैन? यसको एउटै कारण छ, व्यापारी, कर्मचारी र ठुला नेताहरूको मिलोमतो छ। नेता, कर्मचारी र व्यापारीहरू सबै मिलोमतो भएको कारणले गर्दाखेरि आज देशमा भ्रष्टाचार बढेको छ। जो चौकीदार उही भ्रष्टाचारी भइराखेको छ। कसरी भ्रष्टाचारको अन्त्य हुन्छ भन्नुहोस् त? जब जसलाई रखवाली गर्नको निमित्त चौकीदार भनेर राखेको छ उनै लुटेरा हुन्छ भनेदेखि देशमा भ्रष्टाचार कसरी बन्द हुन्छ? यो त भयो भ्रष्टाचार र अर्थतन्त्रको कुरा। यो भन्दा पनि डरलाग्दो कुरा म आज झापावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई घचघच्याएर तपाईँहरू र तपाईँहरू मार्फत प्रत्येक नेपाली जनताको कानमा, मन मस्तिष्कमा यो सन्देश पुर्याउन चाहन्छु। नेपालको इतिहासमा कैयौँ राजनैतिक परिवर्तनहरू भए, व्यवस्थाहरू फेरिए, राणाहरू आए गए, पञ्चायत आयो गयो, बहुदलीय व्यवस्था आयो गयो, तर नेपालको इतिहासमा कहिले पनि कसैले पनि यो देश टुक्र्याउने आवाज उठाएको थिएन। तर अहिले यो गलत नीति र राजनैतिक दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि देश टुक्र्याउने आवाज उठिराखेको। त्यति मात्र होइन, केही समय अगाडि तपाईँहरूले टेलिभिजनमा देख्नुभयो होला, पत्र पत्रिकामा पढ्नुभयो होला, मधेस नेपाल होइन, मधेस स्वतन्त्र देश हो भन्ने ब्यानर र प्लेकार्डका सहित खुलेआम रूपमा सभा भयो, प्रदर्शन भयो। तर ती नजिक बसेको प्रशासन संयन्त्र मौन दर्शक भएर बस्यो। आज झापावासीहरू मार्फत यही झापा जिल्लाका जनताले चुनेर पठाएका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई प्रश्न गर्न चाहन्छु। जनताले 2/3 बहुमत तपाईँको राष्ट्रियताप्रतिको प्रतिबद्धताको कारणले दिएका हो। 72 सालमा भारतले नाकाबन्दी लगाउँदा तपाईँले राख्नु भएको अडानको कारणले गर्दाखेरि, तपाईँले चुनावको बेलामा राष्ट्रियताको पक्षमा उठाउनु भएको आवाजको कारणले गर्दा जनताले 2/3 बहुमत दिएका। यस्तो राष्ट्रवादी छवि भएको नेता देश टुक्र्याउनु पर्छ भनेर खुलेआम प्रदर्शन हुँदा किन मौन दर्शक हुनुभयो? केपी ओलीको राष्ट्रवाद र राष्ट्रवादी केपी ओली कसको दबाव र प्रभावले गर्दाखेरि लाचार बन्नुभयो, त्यो हामीलाई आश्चर्य लागेको छ। म करिब 9-10 महिना उहाँसँगै बसेर काम गरेँ, दूरगामी सोचाइ भएको नेताको रूपमा मैले पाएको, तर उहाँको लाचारी अहिले देख्दाखेरि उहाँकै वरिपरि बस्नेहरूले यो देशलाई लुटिराखेका, तर प्रधानमन्त्री लाचार निरीह बनिराख्नु भएको छ। देश टुक्र्याउने आवाज उठिराखेको छ, तर यो सरकार लाचार भइराखेको छ, निरीह भइराखेको। म सोध्न चाहन्छु सरकारलाई, कम्युनिस्ट पार्टीलाई, काङ्ग्रेसलाई पनि सोध्न चाहन्छु, तपाईँहरूले शान्ति सम्झौता र शान्ति प्रक्रिया टुङ्ग्यो भनेको होइन। तपाईँहरूले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निमित्त हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेको होइन। माओवादीलाई ल्याउनको निमित्त तपाईँहरूले राज संस्थालाई पाखा लगाएको होइन। अनि आज फेरि किन नयाँ माओवादी जन्मिराखेको छ? मैले यो प्रश्न यसकारण उठाएको हुँ कि आज प्रत्येक नेपाली जनताले जुनसुकै पार्टीमा लागेको भए पनि, जुनसुकै विचारमा लागेको भए पनि, अब हामीले एकपटक ठन्डा दिमागले आत्मसमीक्षा गर्नुपर्ने बेला। टेलिभिजन हेरिरहेका श्रोताहरू, एफएम सुनिरहेका महानुभावहरू मार्फत भन्न चाहन्छु कि राप्रपाले अहिलेको अवस्था र व्यवस्था त्रुटिपूर्ण छ, कमजोरी छ भनेर हामीले पुरानो व्यवस्थामा फर्कने कुरा गरेका होइनौँ। त्यो सम्भव छैन। हामीलाई यो पनि थाहा छ, अहिले देशमा गणतन्त्र चाहने नेपालीहरूको पनि ठुलो सङ्ख्या छ। धर्मनिरपेक्षताको पक्षमा पनि जानेर होस्, नजानेर होस्, बुझेर होस्, नबुझेर होस्, केही समूह धर्मनिरपेक्षताको पक्षमा पनि छ। नयाँ नेपाल निर्माण गर्ने नाउँमा अवलम्बन गरिएका विचार र नीतिहरू त गलत भएन। कहीँ हामीले काठमाडौँ जाने भनेर बिर्तामोडबाट पूर्वतर्फ त लागेनौँ। त्यो प्रश्न आज प्रत्येक नेपाली जनताले गर्नुपर्ने भएको।